सो हेलो गाइज, अब हामी चाहिँ सबै फ्यामिलीहरू हेलो गाइज। सो हेलो गाइज, अब आज चाहिँ हामी सबै फ्यामिली भएर हाम्रो गाउँ अर्चलेमा छौँ है। न्यु गेस्ट अरू चाहिँ अगाडि हेर्दै हुनुहुन्छ। म
हेलो, आज हामी कर्मथलो आइरहेका छौँ।
आइसक्यौँ।
आइसक्यौँ।
आइसक्यौँ। फोटो सेसन हुँदैछ, म देखाउँछु। सो यस्तो मूर्ति छ, यो छ तल उस ढुङ्गा छ, यो चाहिँ छाप्री, अनि त्यो चाहिँ गेट, त्यो चाहिँ गेट, यो चाहिँ कस्तो शीतल। सो हामी चाहिँ अर्चले आयौँ, म देखाउँछु भनेको थिएँ नि। यस्तो गेट कस्तो राम्रो बनाएको छ, ढुङ्गा पनि हालेछ। अनि आउने बित्तिकैको फर्स्ट भ्यू यो चौतारा सिँढी होइन। त्यसपछि त्यहाँ सबैजना फोटो सुट हुँदैछ, म देखाउँछु के के छ। कस्तो राम्रो ढुङ्गा सबै ठाउँमा हालेछ। अनि यहाँ पनि कन्टिन्यू। मेन कुरा चाहिँ दिप्ते देखाउँछु यहाँ।
हामीले तपाईँले बिर्सिन, हामी बिर्सन्न। होइन बाबु, मलाई चिन्नु किन नचिन्ने?
बुहारी हुन्, मैले चिन्छु।
हजुरले चिन्नु न।
के गर्दै?
मैले भ्लग गर्दैछु। हामी चाहिँ अब गाउँको घरमा जाँदैछौँ। प्राचीको लिपस्टिक।
मुइया म हो।
ए मैया।
अब त
मेरो यहाँ गेटमा अहिले तल जाऊँ न घरमै।
तल अँध्यारो आउँछ, यो माथि त उज्यालो।
दिदी हजुरको लथरी है।
होइन। ए बाबु, लेखनाथ जन्मिया घर हेर्ने होइन? भन्न। आउनु। जन्मेको घर हेर्न आउनु।
मम्मी हजुर कति दिनपछि आउनुभएको? ए अस्ति भर्खर आउनुभएको है?
म चाहिँ त्यो हाम्रो कुल पूजा भएको थियो नि, त्यतिखेर आएको थिएँ।
आनन्द ठुलाहरूसँग आएको बेलामा। हाम्रै स्कुटर हो, मैले चलाएको भर्खर। के गर्नु, फ्लेक्स गर्नु पर्यो। छ्या, कस्तो नाटकै गरे जस्तो हुँदो रहेछ भाइ यो भ्लग गर्न त।
नानी अगाडि आएर भिडियो बनाउँछ।
अब हामी चाहिँ जाँदैछौँ। त्यो गेट खुल्ला छ त। बाउ उता घर पुगिसक्नु भयो, मम्मीहरू आउँदै हुनुहुन्छ, प्राची आउँदैछ। यस्तो फुल यत्तिकै हुन्छ तर कति राम्रो देखिन्छ है।
बाटो पनि राम्रो छ, फुल पनि राम्रो बनाएको।
बाबा ओहो ओहो, आरब र मनोज्ञ, ओहो त्यो भोगटे टिपिरहन् क्या हो।
को त भोटा उठाएर जाऊँ, छिटो जाऊँ।
भोगटे टिपेछन् है भाइहरू गएर।
भिडियो बनाउनु एउटा।
बनाइराखु।
अगाडि।
हामी अब जाँदैछौँ होइन। ए म अब
हामी जन्मिएको घर जाँदैछौँ, लेखनाथको घर। फुलहरू संरक्षण छ यहाँ, सबै पर्यटनहरू हेर्न आउनु होला।
Promotion promotion.
हामी आज हाम्रो जन्मस्थल अर्चले घुमफिर गर्दैछौँ।
सब भिडियो।
आफू जन्मेको ठाउँ।
हजुरबा लेखनाथ।
अरूले हाम्रो हजुरबा भन्नु, लेखनाथ हजुरबा त भन्नु पऱ्यो नि।
हामी आज घुमफिर
नाम लेखनाथ। यो सन्ताला हुर्किएछ ल।
हामी हुर्किएको हुर्किएको गाउँ।
आ फल्ला?
एउटा हुर्किएछ।
हजुरलाई फल।
फल्छ नि, कति हुन्छन् बा सन्ताला। यो के को बुटु?
कुन?
धुती।
धुपी रहेछ यहाँ भनेको यहाँ।
यो गेट कसरी खोल्ने त नि?
यो ब्याक्टेरिया फुल्ने क्या, रातो फुल्छ नि।
फुलहरू यस्तो राम्रो छन्।
भाउजू र म
लेखनाथ पौडेल जन्मेको घर आइपुग्यौँ हामी सबैजनाको। हामी हजुर साथी छ, यसो खोल्दैन।
Thank you Lekhnath पौडेलको उत्कृष्ट तरुण तपस्वी 90
हो दिदी, दिदी बनाउँदै हुनुहुन्छ। ल दिदी भन्नु ल।
ल भन।
मै खाउँ मै लाउँ सुख सैलवा मोज मगरु, मै हाँसु मै नाचु अरू सब मरुन् दुर्बलहरू।
ल धन्यवाद, क्ल्याप। ल।
लेखनाथ पौडेलको तरुण तपस्वी 90 काव्यबाट उत्कृष्ट श्लोक हो यो।
अब चाहिँ हामी घरमा जान लाग्यौँ।
मलाई देखाउँदै देखाइरहेन यिनले आज।
मैले आज हाम्रो भ्लग होइन नि त, आज दिदीहरूको मुभमेन्ट हो। हजुर ल अब हामी दिदीले बोलाउनु भयो। दिदी हामी मेरो मुख त आएको छ नि।
त्यसरी गर्ने होइन नि थाहा।
लेखनाथ पौडेलको
नगरे नि, मलाई जसरी आउँछ त्यसरी गर्छु नि।
हामी लेखनाथ पौडेलको साइलो भाइको नाति नातिनाहरू सबै आइसक्यो।
यहाँ नातिनी
तिम्रो हो, मेरो राम्रो आउँदैन।
कस्तो राम्रो देखियो यहाँ।
जन्मेको यहीँ।
उठ न, हेर त।
यो घर जन्मेको घर।
वाह। ए अप्रिसिएसन फर माइसेल्फ। हजुर
लेखनाथ पौडेलको घरको
फ्रन्ट क्यामेरा भन्दा ब्याक क्यामेरा। ल काका आइस, काका र आरवले भोगट टिपेर लिएर आउनुभयो। अघि हामीले देखिसक्यौँ। मनोज्ञ आउँदैछ। कता छ त मनोज्ञ? मनोज्ञ पनि आयो। ल भोगटे ल।
21वटा हलसम्म।
बाबाले चाहिँ कागती लिएर आउनुभयो। ल कहाँबाट लिएर आउनु बाबा? यहाँ खोइ कहाँ छ? यहाँ चाहिँ ल ल दिदी, दिदीहरू ल यो घरका बासिन्दाले
जन्मेको, बच्चामा हुर्केको, यहीँ खाएको,
यहीँ बसेको, हामीले खटेको, यहाँ
ल। यो घरका बासिन्दाले भन्नु पर्यो हामीलाई। ल ल काका खोइ त नि।
फ्ल्यासलाइट बाल्नु, फ्ल्यासलाइट। ल फ्ल्यासलाइट बालियो।
यो खै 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 ल ल नआए पनि राम्रै देखियो। ल भन्नु त दिदी।
पहिलाको भान्साघर हामीले यहीँ यहाँ माटाको चुलो थियो, खाना पकाउँथ्यौँ हामी। कति 8 2 10 12 13 14 जना काम गर्ने चाहिँ 15 जनाको खाना पकाउने ठाउँ।
यहाँ यसरी भात पकाउँथ्यौँ। यही यहाँ राख्ने हुन्छ मसला ससला, नुन चिनी चियापत्ती।
दराज।
यहाँ चाहिँ यो चाहिँ हामीले चाहिँ यहाँ राख्ने हो, यहाँ सामानहरू राख्ने। अनि हेर यहाँ चाहिँ पनि पकाएर दुधको कुँडो भजालो राख्ने गरिन्थ्यो। हेर यो गौरेठो हो, यहाँ पानी राखिन्थ्यो, पानी राख्ने गाग्री साग्री राख्ने ठाउँ यहाँ।
अनि उता यहाँ
अनि यो पोथी माटो
अनि त्यही सामानहरू होला नि, अनि सामानहरू
ल दिदीहरू कस्तो लाग्यो? यस्तो धेरै पछि आउनुभयो।
हामीलाई त एकदम रमाइलो, हामी बालपनको सम्झना आएको।
एकदमै रमाइलो, पहिलाको
ल ल काका हजुर कति दिन भयो नआएको यहाँ?
बसेर खाएको, पकाएको।
कति दिन होइन, महिनौ भयो नि बाबु।
वर्षमा आएको हामी त वर्ष।
अब हामी सुत्ने ठाउँ जाऊँ अब हेर्न।
ल
यो लिभिङ रुम थियो।
यो लिभिङ रुमको कोठा हो, यी यहाँ खाट छ।
खाट्ने थियो, कुर्सी बस्ने ठाउँ थियो।
यहाँ थियो यो।
यो चाहिँ लिभिङ रुम।
कति ठुलो थियो म चाहिँ। यो त कति ठुलो थियो हाम्रो त यो
यो त सामानहरू हटाएर साँघुरो देखिएको होला, तर ठुलै छ। तर हामी यहाँ दुईटा खाटहरू थियो, लिभिङ रुम थियो, दुईटा खाट थियो।
यहाँ एउटा खाट थियो, त्यहाँ अर्को खाट थियो।
आउँदा आउँदा बस्ने अनि अहिलेको बैठक पुरानो चाहिँ हाम्रो बस्ने रुम यही थियो।
टेङ्गा।
अनि यो चाहिँ के हो?
हजुरआमा बस्ने बुवाको।
यो चाहिँ स्टोर रुम थियो।
होइन, हजुर।
पछाडि चाहिँ हजुरआमा सुत्नुहुन्थ्यो।
यहाँ हजुरआमा सुत्नुहुन्थ्यो।
यता रहेछ।
अब यता हामी भरे उक्लाउँदैछौँ।
माकुरा ल अब हामी चलौँ है।
भरे उक्लाउँदैछौँ नानी ल।
ल, हाम्रो अब स्लिपिङ रुम आउँछ।
हाम्रो बेडरुम।
अब हामी स्लिपिङ रुमतिर जाँदैछौँ। व्यक्ति व्यक्तिको छुट्टा छुट्टै रुम थियो।
त्यो जमानामा सबैको आफ्नो रुम थियो है।
त्यो जमानामा सबैको आफ्नो छुट्टा छुट्टै रुम थियो।
अझै माथि
हामी आनन्द
हाम्रो यो 3 तलाको बिल्डिङ, 3 तला छ।
ए, यहाँनिर रहेछ नि।
यहाँ कसो थियो?
यहाँ लास्टै सुत्थ्यो हामी बेलुका आउनु।
यहाँ चाहिँ बुवा आमा हुनुहुन्थ्यो।
यो रुम चाहिँ बुवा आमाको।
यो चाहिँ आमा बुवा आमाको यत्रो ठुलो रुम छ।
आमा र बुवाको रुम अनि पूजा कोठा।
हामी सधैँ यहीँ आउँथ्यौँ कि गाउँमा आयो भने।
यहाँ दुईटा
हामी यहाँ
यहाँ मेरो कोठा भत्किएछ। यहाँ मेरो यता कोठा थियो एउटा, यता अर्को कोठा।
यता आमाको कोठा थियो,
यता मेरो कोठा थियो।
यता दिदीको कोठा, यता मिन्स हुँदाखेरि सुत्ने व्यवस्था।
भिन्दै रुम थियो।
यहाँभित्र यो मिन्स सुत्ने बेलामा।
खाटमा सुत्थ्यौँ जमानामा।
कस्तो राम्रो व्यवस्था।
बेड सहित थियो।
मिन्स हुँदा बाहिर सुत्ने।
रातिलाई मन परे जस्तो है।
यता बाहिरबाट जानु मिल्छ होला दिदी।
मिन्स हुँदा बाहिर सुत्थ्यौँ।
यहाँ मिल्छ।
यहाँबाट बाहिर निस्किनु मिल्छ।
बाहिर सुत्ने भन्नाले?
बरन्डा।
बाहिर भन्दा नि हो, यो रुम हो।
छुट्टै रुम थियो।
खाट, बेड, बिस्तारा सबै थियो नानी।
यो सबै यहाँ।
बाहिर निस्किने जस्तो छैन दिदी।
बाबाको रुम त्यता छ अझ सुत्ने।
अब उता हिँड, अब उता उता छैन।
एकदम पुरै भत्किएर त्यो धान जस्तो छैन।
बाबाको रुम छ अरे उता।
यो अझ अर्को तला नि छ।
माथि हिँड, माथि।
योभन्दा माथि त नजाउँ।
कति सालमा बनेको यो?
मकै राखेको।
यो मकै राख्ने ठाउँ हो। योभन्दा माथि नजाऊ के नजाऊ।
हामी जन्मेपछि नै।
यो 37 सालमा बनेको घर हो नानी।
2037।
37 सालमा 3 तले घर छ।
अनि हामी त धनी रहेछौँ।
सबभन्दा पहिलाको 1 नम्बर घर हो यो।
नम्बर 1 घर।
ल ल, अब झरौँ।
आफ्नै बारीका ढुङ्गा झिकेर बनाएको
जन्मस्थललाई बाई बाई, जन्म घरलाई बाई बाई।
हाम्रो यो घर बनाउँदा आफ्नै यहाँको ढुङ्गा झिकेर ढुङ्गाकै घर हो यो।
ए, हामी यहीँ छ मामा।
हाम्रो आमा नि आउँदै हुनुहुन्छ।
आमा धेरैचोटि लडेको भर्याङ हो यो।
आमा यहाँ त लड्नु कोइन।
किन नहुने, कतिचोटि लड्नु।
सबै मान्छेले, पुरानो मान्छेले सम्झना यहाँ एउटा ठुलो पिपला रुख जस्तो चौतारा थियो बम्बई आँपको।
कहाँ?
यही हो, यही हो यो।
होइन, धेरै बेौतीको बुट भनेर ठुलो आँपको रुख थियो।
होइन। यहाँनिर थियो।
त्यो यो गाउँभरिकालाई चाहिँ आँप बाँड्थे, घरमा जतिजना मान्छे हुन्छ त्यति।
र त्यो बाँडेको आँप बाँडिन्थ्यो, यहाँ झरेको बिहान कसले गएर टिप्ने, उसले खाइयो।
पाकेको आँप झर्ने बिहानै झर्ने, जो चाँडै उठ्यो उसले चाहिँ त्यो आँप खान्थ्यो।
जो उठ्नु सक्यो उसले खायो।
ल, सबैजना बसेर फोटो खिच्नु।
बाबा।
अनि यता यता म भनिदिन्छु ल, अब यता आऊ। यहाँनिर ठुलो नास्पतिको बोट थियो। नास्पतिको बोटको टुप्पा टुप्पा हाँगा हाँगामा हामी माथि माथि चढेर नास्पति टिपेर खान्थ्यौँ। र यतापट्टि साइडमा चाहिँ अम्बाको रुख थियो।
म माथि नै छु है।
अम्बा थियो। त्यो अम्बा पनि माथि माथि चढेर खान्थ्यौँ हामीले। र अरू सबै अहिलेको नयाँ सृष्टिहरू सुन्तला, किरा, नास्पति, आँप, अम्बा एकदम चर्चित थियो हाम्रो यो घर। हाम्रो घरलाई पल्लारेको घर पनि भन्थे। पल्लारे घर गएर खान पाइन्छ भने सबजना आउँथे हाम्रो यहाँ। कति रमाइलो थियो।
एकजना आयो भने मिल्छ क्या।
मलाई खाता राख्नुहुन्छ मेरो।
एकजना आयो भने पुग्छ।
हाम्रो आमा पनि यहीँ आउनु भएको छ आज। पल्लारेकी स्यानिया।
माथि पानीको पानी बोकेर
पल्लारेकी स्यानी आउनु भएको छ यहाँ, पल्लारे स्यानिया।
पँधेराको पानी बोकेर।
हामी त भयो, अब एकजना खोज्नु पर्यो।
हजुरलाई कुन कुन आमा?
ल, फोटो खिच।
बिचमा।
पन्जिनारी आऊ आउँछु।
यहाँ बस्नु नि तपाईँ।
सुनेउ
ऊ त्यहाँ बस्न आउने, ऊ त्यो मिन्स गर्ने कोठा हो यो। यो।
हामी एक पाँचजना खिच्नु
पहिला यहाँ पाँचजना खिच्ने।
ल, पहिला जन्मेका मात्रै।
जन्मेका मात्रै, पछि आएको।
दिदी आइज त, आमासँग खिचौँ।
यहाँ सबै।
ल दिदी।
ल धन्यवाद।
मम्मी अब यहाँ चुकुल लाउँदै हुनुहुन्छ। अझ नि यता किन लिएर आएको पनि यिनीहरूले?
लिएर हिँड तिमीहरू यहीँ दुइटै। मम्मीको सल।
मम्मीको सल फुट्न त फुट्दैन, च्यातिन्छ। ए मेरो ब्याग त त्यही हो।
अर्को ब्याग थियो खै? भति दिदीको ब्याग खै?
उता उसमा छ क्या?
होइन ऊ भति छिटो।
ल भिर, ल ल ल निस्किनु।
सबै भोगेर
ल ल्याऊ ल्याऊ ल ल म ब्याग।
अब हामी निस्किनु लागेको है बाबा, अब हामी निस्किनु लागेको।
त्यतै छ त, हामी चारजना
बाबा आउनु त।
दाइ म दिदी।
अब हामी भोगटे बोक्दै लिएर जानु लाग्छौँ। होइन अब जाने।
नाच्ने के हुन्छ र यस्तो त
अँ यता त गाह्रो छ। ल जा।
एउटा नाच्न कति बेर लाउँछ र?
ल ल समात्नु। ल अब यहाँ मम्मीहरूलाई जानु अझै नाच्ने भन्दै बसिराख्नु होइन, ढिलो भइरह। ठिकै छ। ए हेर्नु हेर्नु, ट्याक्सी ड्राइभरसँग ज्याकेट। अब चाहिँ हामी फर्किँदैछौँ। दिदीहरू पुरै डान्स भ्याइयो होइन। अब चाहिँ हामी फर्किँदैछौँ। एकदम हतार हतार गर्दै गरे पनि ऊ दिदीहरूले उसाह प्राची छ यहाँ। ल अब हामी निस्क्यौँ है त। हाम्रो भागमा चाहिँ कुनै उस परे छैन है, के अरे त्यसको नाम भोगटे परे छैन मेरो भागमा चाहिँ। म चाहिँ अब फिल्मिङ गर्ने मात्रै। यहाँ फुल पनि कस्तो राम्रो छ, यहाँ फुलहरू यस्तो राम्रो छ, यस्तो राम्रो छ फुलहरू। ऊ दिदीहरू चाहिँ अब फर्किन लाउनु भयो। ल ऊ नाच्दै नाच्दै फर्किराख्नु भयो।
हामी त घरमा आएर धेरै ह्याप्पी छौँ, धेरै खुसी भएर यहाँ भोगटे टिपेर लिएर हिँडिरहेको छौँ।
चियासँग ल
बाई बाई जन्मस्थल।
ल बाई बाई। यहाँ चाहिँ
हामी अर्चले त भोगटे बोकेर हिँड्दै आएका छौँ। दिप्तीको भलक हाल्दैछौँ। रमाइलो भइरहेछ।
हामी आइरहेका छौँ।
ऊ मम्मी पनि आउँदै हुनुहुन्छ।
ट्याक्सी यहीँ रोकेछौँ।
ए भदे दिदी फोनमा हुनुहुन्छ। अब हामी निस्किन लाग्यौँ है त। ल बाई बाई। फुल यस्तो राम्रो छ है। ल फोटो।
हेलो।
भोगटे लिने आउँ।
हेलो हाई भाउजू।
भिडियो गर्दा गर्दै नै भिडियो फोटो उस गर्नु मिल्छ कि।
कस्तो आनन्द रहेछ, कति राम्रो फुल के।
अँ कस्तो राम्रो। यो त तिहारमा लाउनु त मिलेन नि मम्मी।
होइन, लक्ष्मी पूजालाई त हुन्छ नि।
अन्त नि के गर्ने मम्मी, कस्तो लाग्यो?
एकदमै रमाइलो।
ल ऊ प्राची पौडेल is cringe.
घर
हो नि।
त्यति पनि तिम्रो जन्म घर हो नि।
अँ म पनि यही घरमा जन्मेको। ल
ए दिप्ती कति राम्रो फुल।
त्यही त।
टिप न टिप।
टिपौँ होइन नटिपौँ, हाम्रो हातमा केही हुन्न। हाम्रो हातमा कोही हालिन्छ त्यहाँ बस्यो भने झन् अरूले नै आहा भन्छन् होइन।
पूजा गर्न हुने भयो त टिप्नु हुन्थ्यो।
पूजा पनि गर्नुहुन्न, जुठो परेछ तिहार पनि।
I respect your thinking.
ल that's it for today guys.
प्रकाश भन्ने को हो र भाइ?
हजुर?
प्रकाश भन्ने को हो?
परमेश्वरी।
प्रकाश।
प्रकाश
कसको ट्याक्सीको नम्बर तपाईँको? मेरो डिलिट भएछ कि तपाईँको नम्बर, अनि तपाईँ भनेर फोन गरेको त म।
भनेपछि यो खरानीसम्म पिच भयो।
बुढी बजारसम्म पिच छ नि।
सबै यस्तै छ बाटो।
राम्रो छ बाटो।
अहिले बेला भएका बाटो।
यो उसको घर हो, दसरा सानोबारको घर होइन?
माथि कोठा नि हेरे।
माथिको त्यो कोठा चाहिँ पोतेर आउँदाखेरि।